सम्पूर्णलाई नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले यो फुलको बारेमा धेरैले सोध्नुभएको छ। फुल भन्नाले मौरीले पारेको फुल यानि रानुले पारेको फुल अनि बित्पाते मौरीले पारेको फुल, यी फुलहरूको बारेमा उहाँहरूले धेरै जिज्ञासा राख्नुभएको छ। मैले बेला बेलामा त भन्दै आइरहेको थिएँ, तर पनि फेरि नयाँ कृषकज्यूहरू जोडिनु भएको छ, उहाँहरूका लागि मैले यो भिडियो बनाइरहेको छु। कस्तो हुन्छ भन्नुहुन्छ भने पहिला सुरु मैले रानुले पारेको फुलको बारेमा यहाँलाई भन्न चाहेँ। जब कुनै पनि मौरीको घारमा रानुविहीन भएर जब त्यहाँ नयाँ रानुको जन्म हुन्छ, कुमारी रानु जब जन्मिसकेपछि उमेर पुगेपछि उसलाई भाले लाग्ने काम हुन्छ। भाले लागिसकेपछि जब उसले घारमा चाहिने फुल पार्ने गर्छिन् नि, त्यो रानु कुमारी रानुले पहिला सुरु सुरुमा कुनै कुनै रानुले फुल पार्दा एकभन्दा बढी पनि पार्ने गर्छे। कहीँ कहीँ कतै देखिएको चाहिँ एउटा दुईवटा तिनवटासम्म पनि फुल पारेको हुन्छ, कता कति है, फेरि सबै ठाउँमा होइन, नत्र भने उसले एक नै फुल पार्ने गर्छिन्। फुल पनि कोषमा एकदम राम्रोसँग पारेको हुन्छ भने। अनि जब 8-10 दिनपछि त्यो रानु परिपक्व भइसकेपछि फेरि फुल पार्ने कार्य मात्रै एउटा मात्रै फुल पार्छिन्, त्यहाँ भुलेर कहिल्यै पनि दुईवटा फुल पार्दिन रानुले भने। अब हजुरहरूले कहिलेकाहीँ के झुकिनुहुन्छ भने रानु पनि हेर्नुहुन्न अनि झुकिनुहुन्छ, रानु देख्नुहुन्न। त्यसपछि हजुरहरूले एकभन्दा बढी फुल पारिसकेपछि ए कतै बित्पाते भइसकेको त होइन, यहाँ हाम्रो रानु नभएको त होइन भन्ने सोच राख्नुहुन्छ नि, त्यसो होइन। कुमारी रानुले पनि कुनै कुनै रानुले एकभन्दा बढी फुल पारेकी हुन्छन् भन्ने कुरा यहाँहरूले बुझ्नुहोला। अब रह्यो कुरा अर्को के भन्नुहुन्छ भने बित्पाते फुल। बित्पाते फुल भन्ने बित्तिकै बित्पाते फुल पार्ने भनेको कर्मी मौरीले हो। कर्मी मौरीले किन बित्पाते फुल पार्छन् त भन्दाखेरि जब त्यस घारमा रानुविहीन हुन्छ, रानु हुँदैन, अब कुनै पनि तरिकाले त्यहाँ रानु मर्ने अथवा हामी आफूले अवलोकन गर्ने समयमा मर्ने अथवा बुढो भएर मर्ने अथवा अपाङ्ग भएर मर्ने कुनै पनि कारणले होस्, जब रानुविहीन घार भइसकेपछि त्यहाँ भएको जुन फुल प्युपा लार्भा यदि राम्रोसँग छैन, रहेनछ भने उनीहरू ती कर्मी मौरीहरूले त्यहाँ रानु बनाउने, रानुकोष बनाउने कार्य हुन सक्दैन। त्यही कारणले रानुकोष बनाए पनि उनीहरूले के हुन्छ भन्नुहुन्छ, यदि यो चाहिँ रानुले पारेको फुल रहेछ भने त रानुकोष बनाउने छन् तिनीहरूले। यदि कर्मी मौरीले पारेको चाहिँ नि फुल छ भने रानुकोष त बनाउँछन्, तर त्यहाँ के हुन्छ भने रानु जन्मने होइन कि त्यहाँ खच्चड भाले यानि भाले मात्र त्यहाँ हुन्छ। अनि बित्पाते मौरीले पारेको फुल भनेको एकभन्दा 6-7वटा चाहिँ फुल हुन्छ एउटा कोषमा। त्यस्तो भइसकेपछि अनि हामीले के बुझ्नु पर्यो भन्दा यो मौरी बित्पाते भइसक्यो, अब यसलाई हामीले उपचार गर्नुपर्छ। उपचार गरेर रानु दिने हो कि रानु कोष दिने हो कि फुल प्युपा लार्भा भएको कुनै चाका लगेर त्यहाँ राखिदिने हो कि, यी सबै हामीले चाहिँ यदि राम्रोसँग व्यवस्थापन गऱ्यौँ भने त्यस घारलाई पनि हामीले रानु जन्माएर हुन्छ कि अब रानु दिएर हुन्छ कि जसरी भए पनि त्यो घारलाई हामीले त्यस घारका मौरीलाई हामीले बचाउन सक्छौँ। अनि एउटा कुरा यो चाहिँ करी मौरीले किन फुल पार्यो, कारण के हो भन्नुहुन्छ नि, यो कारण एउटा सानो कारण चाहिँ मैले यहाँहरूलाई भन्न चाहेँ। जब त्यहाँ यो शाही खुराक उत्पादन हुन्छ, उमेर अनुसारका मौरीले जुन शाही खुराक उत्पादन गरेका हुन्छन्, त्यो शाही खुराक खाने भनेको त रानुले हो। त्यो त्यहाँ रानु नभइसकेपछि ती कर्मी मौरी आफैले त्यस शाही खुराकलाई खाएर अनि पेट बढेर त्यहाँ पेटमा फुल पैदा भएर अनि त्यसबाट त्यस कर्मी मौरीबाट जन्मेको भनेको सबै भाले मात्रै जन्मन्छ, त्यहाँ कर्मी मौरी जन्मिँदैन। ती भाले पनि फेरि कुमारी रानुलाई भाले लाग्ने खालका ती भाले हुँदैनन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु। एकदम मसिना मसिना कुराहरू पनि मैले जानेका कुराहरू हजुरहरूले जहाँ पनि जान्नै पर्छ भनेर नजानेका कृषकज्यूहरूलाई, जानेकालाई त होइन कि नजानेका कृषकज्यूहरूलाई जान्नै पर्छ भनेर मैले केलाई केलाई भनिरहेको छु। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला मैले भनेका कुराहरू। यदि बुझ्नुभएको छैन भने हजुरहरूले टेलिफोन गरेर पनि सोध्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर, मोबाइल नम्बर 9860531224 हो। हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
मौरीका बारेमा अरू केही जिज्ञासा छन् भने पनि हजुरहरूले फोन गर्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। मैले जाने बुझेसम्म उतिखेरै चाहिँ हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यस भिडियोबाट हजुरहरूबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।